दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अब लागौँ आजका प्रमुख समाचारहरूतर्फ।
गाई जात्रा आज, दिवंगत आफन्तहरूको सम्झनासँगै विकृतिमाथि व्यङ्ग्य प्रहार। सरकार शासक होइन सेवक हो, प्रधानमन्त्री ओली। विद्यालय शिक्षा विधेयकमा गैर नाफामूलक प्रावधान नहटाए सडकमा उत्रिने प्याप्सनको चेतावनी। राज संस्था पुनर्स्थापना निकट छ, राप्रपा फुटाउने तागत कसैसँग छैन, अध्यक्ष लिङ्देन। दैलेखमा तीजको नाच हेरेर फर्किँदै गरेकी बालिकामाथि सामूहिक बलात्कार। मुख्यमन्त्री बानियाको पक्षमा मतदान गर्न काङ्ग्रेसको व्हिप। चलचित्र सिटामोल मन छुने कथा र उत्कृष्ट अभिनयको सङ्गममा। सोनाली राजभण्डारी बनिन् भोइस क्विन्स 4 को विजेता। निर्धारित समयमा रङ्गशाला निर्माण सम्पन्न हुनुपर्छ, प्रचण्ड। सशस्त्र प्रहरी बल रौतहटद्वारा 5 करोड 74 लाख मूल्यका सामान बरामद। अवैध रूपमा भित्रिने माछाका कारण किसान समस्यामा। जनकपुरमा रेल र कार ठोकिए। पर्साको ठोरीमा पाटेबाघ मृत भेटियो। इजरायलको सुरक्षा मन्त्री परिषदद्वारा गाजा कब्जा योजना प्रस्ताव अनुमोदन। सप्तकोशीमा पानीको बहाव खतराको तहमा। धनुषा र सर्लाहीमा भारी वर्षाले जोखिम बढायो। गाई जात्रा सम्झना, व्यङ्ग र आस्थाको त्रिवेणी। मनसुन सक्रिय, आइतबार देशभर झरीको सम्भावना। सरकारले तराईमा सिँचाइको स्थायी समाधान खोज्ने। राष्ट्रपति र प्रधानमन्त्री बीच शीतल निवासमा भेटवार्ता। मुलुकको समसामयिक विषयमा छलफल। खनाल गौतमको वार्ताले नेकपा यसमा हलचल। अध्यक्ष नेपालले एकाएक गरे सबै बैठक स्थगित। एसियाली पावर हाउस उत्तर कोरिया विरुद्ध मैदानमा उत्रिँदै। एसियाली पावर हाउस उत्तर कोरिया विरुद्ध मैदानमा। एसियाली पावर हाउस उत्तर कोरिया विरुद्ध मैदानमा उत्रिँदै नेपाल, जित्नै पर्ने दबाब। क्यालिफोर्नियामा डढेलोबाट हजारौं विस्थापित। पूर्व राष्ट्रपति भण्डारीद्वारा गाई जात्रा पर्वको शुभकामना। कैलाली कारागार झडप अपडेट, 5 सदस्यीय छानबिन समिति सहित मिति गठन। कैलाली कारागार झडप, मानवाधिकार आयोगद्वारा घटनाबारे अध्ययन। पहिरोले सुपर न्यायाधि आयोजनाका एक कामदारको मृत्यु, 3 घाइते। चलचित्र जनै हराएको मान्छेको नयाँ गीत मसुरीको दाना सार्वजनिक। दूरसञ्चारका संस्थागत ग्राहकहरूको साइबर सुरक्षाका लागि पहल। सुनको मूल्य हालसम्मकै उच्च, कतिमा हुँदैछ किनबेच। मुटु क्यान्सर र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी धेरै। स्तनपान प्रवर्धन गर्दै भरतपुर अस्पताल। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नयाँ मोबाइल एप सार्वजनिक। अस्पताल सञ्चालनको पर्खाइमा चन्द्रकोटवासी। माउन्टेन मेडिसिन सोसाइटीका चिकित्सक गोसाईकुण्डमा। नेपालमा डेङ्गु वार्निङको क्रम बढ्दो, सचेत बनौ। नेपालमा 12 भाउजू तन्त्रको अनौठो फ्युजन। चलचित्र नालापानीको विशेष प्रदर्शनी सम्पन्न। एनपिएल सर्वाधिक रकममा बिक्री भएका 4 खेलाडीको विगत कस्तो छ? कैलाली कारागार 36 घण्टादेखि कैदी बन्दीकै नियन्त्रणमा, स्थानीय प्रशासन निरीह। सामाजिक सञ्जाललाई सञ्चार संस्थाको परिभाषाभित्र समेट्ने प्रस्ताव। राजसभाले रूपन्देही 3 मा उम्मेद्वार हुन आवेदन दिएकाहरूसँग छलफल गर्दै। शिक्षा विधेयकको प्रतिवेदन लेखनले मिडिया काउन्सिल विधेयकको छलफल प्रभावित। कुलिङ पिरियड छानबिन प्रतिवेदन कार्यान्वयन गर्न माग। अन्तरप्रदेश र स्थानीय तह सरुवामा नवप्रवेशी शिक्षक असन्तुष्ट। घर जग्गा व्यवसायीले हदबन्दी छुटको जग्गामा घर वा अपार्टमेन्ट बनाएर बेच्न नपाउने। गैर नाफामूलक र पूर्ण छात्रवृत्तिमा निजी विद्यालयको असन्तुष्टि। शिक्षा विधेयक सञ्चालनमा माग। 20 दिनलाई सारियो एकीकृत समाजवादीको बैठक। आज भूमि विधेयक पारित गर्ने तयारी। आज कुन साग सब्जी र फलफुलको मूल्य कति? झार मार्ने विषादीबाट हेटौँडाकी एक महिलाको मृत्यु। रामेछापमा जीप दुर्घटना हुँदा श्रीमतीको मृत्यु, श्रीमान घाइते। प्रविधिले पनि छाडेन महिला विधेयक। बागमतीमा इन्द्र बानियालाई विश्वासको मत दिन एमाले लगायो व्हिप। च्याउको मूल्य बढ्यो, किलोको कति? बढी मालिकामा करिब 5000 भक्तजन, सेनाको स्वास्थ्य शिविर। विदेशको जस्तै चिरिच्याट्ट गाउँ बनाउन बाटैभरि फुल रोप्दै हर्क।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीहरूमा तपाईँहरूका पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला।
साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनावास टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।